ललिता निवास जग्गा प्रकरणमा पूर्वमन्त्रीहरुलाई सफाई, पूर्वसचिव, कर्मचारी र भूमाफियाहरु दोषी ठहर, 65 जनाको नाममा दर्ता भएको जग्गा जफत। विद्युतीय सवारी साधनको नीतिमा सरकारले उल्टो कदम चाल्न खोजेको सांसदको आरोप, तर प्रोत्साहन गर्ने नीतिबाट पछाडि नहटेको सरकारको प्रश्नोक्ति। र संघबाटै प्रदेश र स्थानीय सरकारमा बजेट विनियोजन हुँदा संघीयतामाथि प्रश्न उठेको वित्त आयोगको भनाई, तीन तहको साझा अधिकारबारे तत्काल कानुन बनाउन सुझाव। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा रामकुमार सुवेदी र शोभाकान्त ढकाल सहित 12 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र जितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा उनीहरूलाई दोषी ठहर गरेको हो। दोषी ठहर हुनेमा कलाधर देउजा, सुरेन्द्र मान कपाली, युक्त प्रसाद श्रेष्ठ, जगत प्रसाद पुडासैनी पनि रहेको सर्वोच्च अदालतका प्रवक्ता धनबहादुर कार्कीले अदालतको फैसला सुनाउने क्रममा बताउनु भएको छ। उहाँका अनुसार अदालतले राजीनामा वा बकसपत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर गरेको हो। सो जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई पनि दोषी ठहर गरिएको छ। विशेष अदालतले सुवर्ण शमशेरका परिवारलाई पनि दोषी ठहर गरेको प्रवक्ता कार्कीले बताउनु भएको छ। उहाँले मन्त्री परिषदको निर्णयको आवरणमा सरकारी जग्गा व्यक्तिको नाममा लैजाने कर्मचारी सहित सुवर्ण शमशेरको परिवारलाई पनि दोषी ठहर गरेको बताउनुभयो।
टिकिन्छा गुठी कायम गर्ने निर्णय गरी सोही निर्णयको आधारमा गुठी संस्थानको तत्कालीन प्रशासक बलिराम प्रसाद शाह तेलीले मिति 69/10/5 मा निर्णय पर्चा खडा गरी खडा पशुपतिनाथ टिकिन्छा गुठी कायम गरी मोहीको हकवाला हुँ भनी दाबी गर्ने व्यक्तिहरूको नाममा सेस्ता पूर्जा कायम गरी पूर्जा समेत दिने कार्य गरी नेपाल सरकारको स्वामित्वमा रहेको समर्जङ कम्पनीको नाममा दर्ता सेस्ता कायम रहेका जग्गाहरूको लगत कट्टा गरी पशुपति टिकिन्छा गुठीको नाममा दर्ता गरी गराई मोहीको हकवाला भनिएका व्यक्तिहरूको नाममा मोही कायम गरी सेस्ता पूर्जा दिएको कार्यले नेपाल सरकारलाई प्रत्यक्ष हानि नोक्सानी र उक्त व्यक्ति विशेषलाई प्रत्यक्ष लाभ पुर्याउने बन्यपूर्ण कार्य गरेको देखियो। सो कार्य गराउने गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वरका मुख्य अधिकृत हरिबोल आचार्य, गुठी संस्थान तहसिल कार्यालय कालमोचन काठमाडौँका वरिष्ठ सहायक रामेश्वर बिडारी, गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर गुठी प्रशासक हेमन्तराज चापागाई, सह प्रशासक हेमराज सुवेदी, भूमि सुधार तथा व्यवस्था मन्त्रालयका सहसचिव तेजराज पाण्डे, गुठी संस्थान सहायक प्रशासक तुलसी पोखरेल, उप प्रशासक हरिप्रसाद जोशी, गुठी प्रशासक बलिराम प्रसाद तेली, कायम मुकायम गुठी प्रशासक दिलीप कुमार भट्ट, सहायक नवराज पौडेल, उप प्रशासक जयप्रसाद रेग्मी, सहायक प्रशासक शैलेन्द्र पौडेल, मालपोत कार्यालय दिल्लीबिहारका नायब सुब्बा फणिन्द्र प्रसाद दाहाल, नायब सुब्बा मणिकुमार राणा, शाखा अधिकृत बद्री बहादुर कार्की, उपसचिव लक्ष्मीनारायण उप्रेती, प्रमुख मालपोत अधिकृत दिनेश प्रसाद शर्मा समेतले आरोप दाबी बमोजिम भ्रष्टाचार निवारण 2059 को दफा 8 को उपदफा 1 को ध्याय खण्ड ज बमोजिमको कसुर गरेको देखिन आएकोले निज प्रतिवादीहरूलाई एजेन्ट ऐनको दफा 8 को उपदफा 1 बमोजिम जनई 1 वर्ष कैद र कुल बिगो 7,08,48,000 लाई दामाशाली हुने जनैहरू 41,67,67,529 रुपियाँ 41 पैसा चाहिँ जरिवाना हुने तथा गुठी कायम भई नयाँ नापी बमोजिम हाल साबित गरी हस्तान्तरण समेत गरेको देखिएकोले सो जग्गाहरू नेपाल सरकारको नाममा यथावत स्वामित्व कायम हुने गरी जफत समेत हुने समेत ठहर छ। मोहीको भूमिका रहेका प्रतिवादीहरूको बयान समेतबाट अनधिकृत मोही खडा गरी सरकारी जग्गा सट्टा भर्ना गर्ने गराउने कार्यमा मतियारको भूमिका निर्वाह गरी सट्टा भर्नाको जग्गा प्रतिवादीहरू मिनबहादुर गुरुङ, रामकुमार सुवेदी, शोभाकान्त ढकालले नै आफ्नो र आफन्तको नाममा राजीनामा रजिस्ट्रेसन गरेको देखिएको अवस्था हुँदा सट्टा भर्नाको कार्यमा गैरकानुनी लाभ लिने प्रतिवादीहरू मिनबहादुर गुरुङ, रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई भ्रष्टाचार निवारण 2059 को दफा 8(1) ज को कसुरमा सोही ऐनको दफा 22 को प्रतिबन्धात्मक वाक्यांश बमोजिम निज प्रतिवादीलाई मुख्य प्रतिवादी सरहने जनै 2 वर्ष कैद र बिगो बमोजिम 80,48,000 जरिवाना हुने ठहर छ।
अदालतले सुरुमा उक्त जग्गा व्यक्तिको नाममा लैजाने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुद्दा दायर गरेका मध्ये हेमाद्री शमशेर राणालाई भने सफाई दिएको छ। बालुवाटार स्थित सरकारी निवासको जग्गा र अन्य जग्गा साटफेर तथा निवास विस्तार गरेको जग्गाका सन्दर्भमा नक्कली मोही खडा गरेकोमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात, तत्कालीन भौतिक पूर्वाधार मन्त्रालयका सचिव छविराज पन्त पनि दोषी ठहर भएको उहाँले जानकारी दिनुभएको छ। छविराज पन्त र दीप बस्न्यात सहित तत्कालीन मालपोत तथा भूमि सुधार कर्मचारीलाई 19 रोपनी जग्गा हिनामिनामा 9 करोड भन्दा बढी हानि नोक्सानी गरेको अदालतको ठहर गरेको छ। उनीहरूसँग दामाशाही 80 लाख बिगो असुल उपर गर्ने र 2 वर्ष कैद सजाय तोक्ने निर्णय भएको छ।
भूमि सम्बन्धी ऐन 2021 तथा जग्गा प्राप्ति ऐन 2034 को आज्ञात्मक प्रबन्धहरू छली कानुनको सर्वथा विपरीत मन्त्रीपरिषदबाट निर्णय गराई प्रचलित कानुनमा तोकिएको ओहदाको दुरुपयोग गरेको देखिएको अवस्थामा मन्त्रीपरिषदको निर्णय जीवितै रहेको र निर्णयकर्तालाई मुद्दा नचल्ने आधारमा कसुरबाट उन्मुक्ति दिन मिल्ने नदेखिँदा प्रतिवादीहरू छविराज पन्त, दीप बस्नेत, प्रेमबहादुर खापुङ, अर्जुन खतिवडा, अर्जुन प्रसाद सुवेदी, अङ्गुर सिगदेल, केदार प्रसाद श्रेष्ठ, हरिकृष्ण तिमिल्सेना, परशुराम पोखरेल, कृष्ण प्रसाद पौडेल, प्रकाश भट्ट, टङ्क पौडेलले नेपाल सरकारको नाम दर्ताको 19 रोपनी 15 आना 1 पैसा 2 दाम जग्गा विभिन्न व्यक्तिहरूको नाममा गैरकानुनी नामसारी दाखिल खारेज गरी बिगोहरू 9 करोड 65 लाख 76 हजार बराबरको हानि नोक्सानी गरी भ्रष्टाचार निवारण 2059 को दफा 8 को उपदफा 1 को खण्ड ज बमोजिमको कसुर गरेको देखिँदा सोही दफा बमोजिम निज प्रतिवादीहरूलाई दामासाहीले हुने कायम हुने बिगोहरू 80,48,000 बराबरको प्रतिवादीहरूलाई जनई जरिवाना हुने, बिगो असुल उपर हुने र प्रतिवादीहरूलाई जनई 2 वर्ष कैद र सोही ऐनको दफा 47 बमोजिम आरोप दाबीको तालिका नम्बर 6 मा उल्लेखित सट्टा भर्नाको जग्गा समेत जफत हुने ठहर छ।
अदालतले ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्रीहरू विजय कुमार गच्छादार, डम्बर कुमार श्रेष्ठ र चन्द्रदेव जोशीलाई भने आरोप दाबी पुग्न नसकेको ठहर गर्दै सफाई दिएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विद्युतीय सवारी साधनको नीतिमा सरकारले उल्टो कदम चाल्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहिबार बसेको बैठकमा पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले सरकार आफैले बनाएको विद्युतीय सवारी साधनप्रतिको नीतिको उल्टो बाटोमा जान खोजेको आरोप लगाउनुभयो। उहाँले विद्युतीय सवारी साधनको आयातले पेट्रोलियम सवारी साधनको आयातमा कमी गरे पनि त्यसले पारेको वातावरणीय सुधारलाई सरकारले व्यवस्था गरेको दावी गर्नुभयो। उहाँले सरकारले राजस्व परिचालनको दृष्टिकोणले मात्रै भन्दा पनि पेट्रोलियम पदार्थ आयातको कमीले मुलुकको विदेशी मुद्रा सञ्चित, वातावरण प्रदूषणमा आएको कमी गरी वातावरणीय सुधारको योगदानलाई हेर्नुपर्ने बताउनुभयो। उहाँले अर्थमन्त्री स्वयं र राजस्व सचिव लगायतले लगातार विद्युतीय सवारी साधनका कारण राजस्व घटेको भन्नु सरकारको गलत बुझाइ देखिएको दावी गर्नुभयो। पौडेलले विद्युतीय सवारी साधनको आयात बढेका कारण अपेक्षित राजस्व उठ्ने भनेर अर्थमन्त्रीले लगातार हाई साउन्ड गर्नु गलत कदमको संकेत भएको समेत बताउनुभयो।
विद्युतीय सवारी साधन को कारणले गर्दाखेरि विद्युतीय सवारी साधनमा जुन प्रकारको भन्सार अन्तशुल्कको प्रबन्ध गरिएको छ त्यसले गर्दाखेरि राजस्व उठ्न सकेन भन्ने यहाँ त्यो चाहिँ विद्युतीय सवारी साधनप्रतिको आरोप छ। म प्रश्न गर्न चाहन्छु, यो विद्युतीय सवारी साधनमा कति प्रतिशत भन्सार हुन्छ, कति प्रतिशत अन्तशुल्क हुन्छ भन्ने कुरा त स्वयं अर्थमन्त्रीजीले तय गर्नुभयो होइन? उहाँले त्यो दर तय गरेर यो लक्ष्य हासिल हुन्छ भने होइन, आफैले तय गरेको होइन त्यो दर, आफैले तय गरेको दर र त्यसका आधारमा यो लक्ष्य निश्चित गरिएको होइन र। अनि अहिले आएर अनि त्यो विद्युतीय सवारी साधनलाई चाहिँ आरोप लगाएर स्किप गर्न मिल्छ पाइन्छ? म चाहिँ हाई साउन्ड गर्नुभएको छ। मध्यावधि समीक्षाको बेलामा पनि मिडियाहरूलाई साउन्डिङ गराएको थियो र बडो हाई साउन्ड गर्नुभयो, विद्युतीय सवारी साधनका कारणले राजस्व परिचालन हुन सकेन भनेर एकदमै स्ट्रेस दिएर अरू पनि केही तफसिलका कारणहरू जोड्नु भएको छ, त्यसमा उहाँले गर्नुभएको छ। आफैले तय गरेको दर, आफैले तय गरेको चाहिँ भन्सार राजस्व के आन्तरिक के भन्छ अन्तशुल्कको दरलाई याद गरेर उहाँले त्यो सेट गर्नुभयो होइन, राजस्वको लक्ष्य निश्चित गर्नुभयो होइन।
बैठकमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पनि अर्थमन्त्री र अर्थ मन्त्रालयका मातहतका कर्मचारीले समेत विद्युतीय सवारी साधनको आयात बढेका कारण अपेक्षित राजस्व उठ्न सकेको भन्नु अर्थ आगामी बजेटमा विद्युतीय सवारी साधनमा 200% राजस्व बढ्ने आकलन गर्नुपर्ने अवस्था देखिएको बताउनुभयो। उहाँले ठूला व्यवसायीहरूले अहिले वा बजेट भाषण अगाडि सवारी साधन किनेर राख्ने सरकारले जनाउ घण्टी बजाइसकेको दावी गर्नुभयो।
र फेरि पनि म भन्छु, अहिले विद्युतीय गाडीको दोहोऱ्याइ तेह्राइ धेरै पटक आयो। अस्ति मन्त्रीज्यूले पनि यो विषय भन्नुभएको छ। यसको सङ्केत के देखिँदैछ भने जस्तोले पनि अनुमान गर्न सक्छ, आउने बजेटमा चाहिँ विद्युतीय गाडीमा 200-300% भन्सार बढ्दैछ। अब ठुला व्यापारीहरू किन्नेले अहिले भित्राउने हो कि पछि भित्राउने हिसाब मूल्याङ्कन गरेर बस भनेर सरकारले जनाउ घन्टी दिइसक्यो। यो बुझ्न केही गाह्रो छैन, तर यस्तो उल्टो बाटो नहिँडौँ।
बैठकमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आर्थिक वृद्धि कम हुनु र उपभोग्य वस्तुको आयात बढी हुनु मुलुकको अर्थतन्त्रको मुख्य समस्या रहेको बताउनुभयो। उहाँले आन्तरिक उत्पादन र रोजगारीलाई सहज नबनाई दिगो आर्थिक वृद्धि तय हुन नसक्ने भन्दै मुलुकको अर्थतन्त्रलाई सबल बनाउन उत्पादन र रोजगारीमा वृद्धि गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। नेता कार्कीले सरकारी खर्चको प्राथमिकता पुँजी निर्माणमा हुन जरुरी रहेको पनि उल्लेख गर्नुभयो।
मुलुकको आर्थिक समस्या भनेको के हो? आर्थिक वृद्धि दर कम हुनु र उपभोग्य वस्तुको आयात अत्याधिक हुनु मेरो विचारमा अहिलेको मुलुकको अर्थतन्त्रले भएको मूल समस्या यो हो। आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक वृद्धिको आधार तयार हुन सक्दैन। हाम्रो अर्थतन्त्रलाई सबल बनाउन उत्पादन र रोजगारीको वृद्धि हुनु जरुरी छ। सरकारी खर्चको प्राथमिकता पुँजी निर्माणमा हुनु जरुरी छ।
जवाफमा अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरेले भने विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीतिबाट पछाडि नहटेको स्पष्ट पार्नु भएको छ। उहाँले विद्युतीय ट्याक्सी लगायत सबैलाई विद्युतीय सवारी साधनलाई प्रोत्साहन गरिरहेको दावी गर्दै विद्युतीय सवारी साधनको नीतिमा सरकार उल्टो बाटोमा नहिँडेको समेत स्पष्ट पार्नुभयो।
सरकारको विद्युतीय चाहिँ सवारी साधनलाई चाहिँ प्रमोट गर्ने नै नीति छ। त्यही कारणले गर्दा यहाँहरूले नोटिस गर्नुभयो भए पनि होला, यो वर्षको हामीले आर्थिक ऐनमा जुन पेट्रोलियम पदार्थबाट चल्ने ट्याक्सी त्यसलाई चाहिँ विद्युतीय सवारी साधनमा चाहिँ परिवर्तन गर्ने हो भने त्यसलाई चाहिँ हामीले छुट चाहिँ सहुलियत सुविधा दिएका छौँ। यदि विद्युतीय सवारी साधनलाई हामीले चाहिँ महत्त्व नदिएको यसलाई चाहिँ उल्टो बाटो पनि भन्नुभयो कतिपय मान्य सदस्यहरूले, हामी उल्टो बाटो हिँड्न खोजेका छैनौँ, अर्थात् सरकार उल्टो बाटो हिँड्न खोजेको होइन। यो चाहिँ खालि तथ्याङ्क त प्रस्तुत गर्नु पऱ्यो नि त। यो यही चाहिँ गत वर्ष चाहिँ पेट्रोलियम उसबाट आउँदाखेरि यति आएको थियो भनेर, तर तथ्याङ्कको प्रस्तुतिको हिसाबले मात्रै गरेको, यो सरकारको नीतिको चाहिँ हामीले चाहिँ व्याख्या गरेको चाहिँ होइन।
बैठकमा बोल्ने अन्य सांसदहरू अर्थतन्त्र सुधार र सुशासन कायम गर्न थन्किएर बसेका 500 र 1000 दरका नोटहरूलाई ब्यान्ड गर्नुपर्ने सुझाव समेत दिएका छन्। उनीहरूले कम्तीमा एक वर्षको लागि 500 र 1000 दरका नोटहरू नचल्ने बनाउन सक्नुपर्ने बताएका हुन्। अर्थ समितिले मुख्य मुख्य भन्सार नाकाहरूको अनुगमन गर्ने भएको छ। बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले भन्सार गतिविधि हेर्ने गरी उपसमिति बनाएर मुलुकका मुख्य मुख्य भन्सार कार्यालय अनुगमन गर्ने निर्णय गरेको हो। बैठकमा समिति सभापति सन्तोष चालिसेले भन्सार नाकाहरूमा चोरी पैठारी वृद्धि भएको धेरै गुनासो आएकाले चोरी पैठारी नियन्त्रण गर्ने उपसमिति बनाएर भन्सार कार्यालयहरूको अनुगमन गर्ने निर्णय गरेको बताउनु भएको छ। उहाँले भन्सार प्रशासनहरूमा प्रविधिको अभाव लगायतका समस्या रहेको अर्थ मन्त्रालयले बताएसँगै समितिले उपसमिति गठन गरेर अनुगमन गर्न आवश्यक देखिएको बताउनु भएको हो। उहाँले अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको बजेटमा राजस्व संकलनको लक्ष्य निर्धारण संशोधन बजेट तर्जुमा गरेको समयमा सरकारले आय व्ययको अनुमान यथार्थपरक ढंगले गरेको नदेखिएको भन्दै आगामी बैठकमा अर्थमन्त्रीसँग छलफल गर्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। सरकारले आय व्यय अनुमान गर्ने विद्यमान पद्धतिमा कमी कमजोरी र प्रक्षेपण अनुसार राजस्व संकलन नभई लक्ष्य उल्लेख्य रूपमा घटाउनुका कारण संशोधित लक्ष्य अनुसार राजस्व संकलन गर्ने अर्थ मन्त्रालयको रणनीति र कार्ययोजना बारेमा अर्थमन्त्रीसँग छलफल गर्ने बताउनु भएको हो। उहाँले मुलुकमा रहेको अन्तर्राष्ट्रिय भन्सारको विषयमा समितिले समय मिलाएर छलफल गर्ने निर्णय गरिएको पनि जानकारी दिनुभयो।
आय व्ययको अनुमान गर्ने पद्धतिमा विद्यमान कमी कमजोरी प्रक्षेपण अनुसार राजस्व सङ्कलन नभई लक्ष्य नै उल्लेख्य रूपमा घटाउनु पर्ने स्थिति आउनुको कारण संशोधित लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न अर्थ मन्त्रालयको रणनीति र कार्ययोजना आगामी वर्षहरूको लागि राजस्व सङ्कलनको प्रक्षेपण र लक्ष्य निर्धारण गर्दा यथार्थपरक बनाउनका लागि अर्थ मन्त्रालयले लिएको सोच सम्बन्धमा आगामी बैठकमा अर्थमन्त्रीलाई आमन्त्रण गरी छलफल गर्न आवश्यक निर्देशन दिने। मुलुकमा रहेको अन्तर्राष्ट्रिय कस्टमको विषयमा अघि उहाँले चाहिँ एक दिन छुट्टै छलफल गर्ने भन्नुभयो। त्यो विषयमा चाँडैभन्दा चाँडै त्यो छुट्टै एउटा छलफल पनि गराउने र अब अघि मान्यज्यूहरूले यहाँ उठाउनुभएका प्रश्नमा आवश्यकता अनुसारको सम्बन्धित ठाउँलाई निर्देशन दिने।
समिति बैठकमा सांसदहरूले राजस्व वृद्धिदर घट्नुमा भन्सार चुहावट वृद्धि भएको भन्दै अनुगमन गर्नुपर्ने माग गरेका थिए। जलवायु परिवर्तनको असर र सामाजिक न्यायको मुद्दा उठाउँदै काठमाडौँमा विश्व सामाजिक मञ्चको 16औं संस्करण सुरु भएको छ।
अर्को विश्व सम्भव छ भन्ने मूल नाराका साथ काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको विश्व सामाजिक मञ्चमा जलवायु परिवर्तनले नेपाल जस्ता देशहरूमा पारेको प्रभावको सम्बन्धमा कुरा उठाइने बताइएको छ। जलवायु परिवर्तनले विश्वका सीमान्तकृत समुदाय र वर्गमा पारेको नकारात्मक असरबारे आवाज उठाइने बताइएको छ। जलवायु परिवर्तनमा नेपालको कुनै भूमिका नभए पनि असर भने धेरै भोग्नु परेको भन्दै नेपालले भोगेका असरका बारेमा विश्व समुदायलाई जानकारी गराइने जनाइएको छ। त्यस्तै सामाजिक न्याय, मानव अधिकारको विषयलाई पनि मञ्चमा जोरदार रूपमा उठाइने क्रीडाका नेपाल निर्देशक गोविन्द शाहीले जानकारी दिनुभयो।
जलवायु परिवर्तनले हामी जस्तो गरिब मुलुकमा पारेको प्रभावको बारेमा हामीले विश्वभरि सन्देश छर्न गइरहेका छौँ। विभिन्न सङ्घ संस्था मिलेर हामीले जलवायु परिवर्तन, सामाजिक न्याय र मानवाधिकारको प्रत्याभूति गर्नको लागि चाहिँ हामी जोरदार आवाज उठाउन चाहन्छौँ। खासमा चाहिँ यो संसारमा भएका सबै मान्छेहरूले चाहिँ अर्को विश्व सम्भव छ, धनी र गरिबीको जुन खाडल चाहिँ अन्त हुनुपर्छ र सामाजिक न्याय कायम हुनुपर्छ भन्ने यसको सन्देश हो।
सम्मेलनको 16औं संस्करणमा गरिबी, विभेद र पछाडि पारिएका वर्गहरूको असमानताका विरुद्धमा आवाज उठाइने गैर सरकारी संस्था महासंघका सचिव भवराज रेग्मीले बताउनु भएको छ। सम्मेलनबाट न्याय, समानता र विकासमा सबैको पहुँच हुनुपर्छ भन्ने कुराको सन्देश दिन खोजिएको पनि उहाँले बताउनुभयो। उहाँले विश्वमा असमानता र विभेदका नीतिका कारण गरिब राष्ट्रहरू झनै गरिब हुँदै गइरहेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउने पनि बताउनुभयो।
सामाजिक अभियन्ता अधिकार कर्मीहरूको भेला हो र यसमा हामी सबै आफ्ना आवाजहरू उठाउँछौँ र यो समानताका लागि, न्यायका लागि, सामाजिक न्यायका लागि, विकासका लागि हामी पैरवी गर्छौँ। र यो अभियानमा 400 भन्दा बढी सेसनहरू छलफल हुन्छन्, 100 भन्दा बढी देशका मान्छेहरू यहाँ आइपुगेका छन्। र यो अभियानले यो अहिले जुन किसिमको विश्वमा धनी राष्ट्रहरू धनी हुँदै जाने, धनी व्यक्तिहरू अझ धनी हुँदै जाने, तर पछाडि परेको वर्ग गरिबीहरू अझ गरिबै हुँदै जाने खालको असमानता विभेदका नीतिहरू छन् र सरकारहरू मोटाइरहेका छन्, जनताहरू दुब्लाइरहेका छन्। यसका विरुद्धमा चाहिँ हामीले आवाज उठाउन खोजेको।
जलवायु न्यायविज्ञ गीता पाण्डेले जलवायु परिवर्तनको मुद्दा न्यायको मुद्दा भएको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनको मारमा परेका देशहरूको पक्षमा ऐक्यबद्धता जनाउनका लागि यो सम्मेलनमा सबैले सहभागिता जनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले नेपाललाई जलवायु परिवर्तनको असर न्यूनीकरण गर्नका लागि ऋण नभएर अनुदानको वकालत गर्नुपर्ने बताउनु भएको छ।
विशेष गरी आज यो र्यालीमा चाहिँ सोलिडारिटी मार्च हुन्छ, त्यसमा चाहिँ हामीले जलवायु परिवर्तनबाट चाहिँ जुन गरिब मुलुक ग्लोबल साउथलाई जुन अन्याय भएको छ त्यो अन्यायको विरुद्धमा चाहिँ एकबद्ध भएर हजारौँ मानिसको चाहिँ यहाँ भिड जम्मा भएको छ। विकसित राष्ट्रहरूले औद्योगिकरणको क्रममा चाहिँ जति पनि जलवायु परिवर्तन निम्त्याउने हरित गृह ग्यास उत्सर्जन गरे र अहिले हामी जस्तो गरिब मुलुक त्यसमा पनि नेपाल जस्तो पर्वतीय मुलुकले चाहिँ यसको मार बेहोरिनु परेको छ। हाम्रा हिमालका हिउँहरू चाहिँ पग्लिँदैछन्। त्यसै कारण पनि जलवायुको मुद्दा चाहिँ न्यायको मुद्दा हो भनेर हामी एकजुट भएर चाहिँ आज यो र्यालीमा चाहिँ समावेश भएका छौँ। हामीलाई चाहिँ जलवायुको रूपमा चाहिँ ऋण होइन अनुदान चाहियो।
सम्मेलनमा 92 मुलुकका करिब 40,000 मानिसहरूको सहभागिता रहने बताइएको छ। सम्मेलनमा 1252 संस्थाका तर्फबाट 13 मूल विधामा आधारित भएर 400 कार्यक्रम हुने भएका छन्। सम्मेलनमा आर्थिक असमानता र आर्थिक न्याय, श्रम, आप्रवासन, दासत्व, मानव वैश्वीकरण, जात, काम र वंशमा आधारित भेदभाव, जाति र जातीयता, आदिवासी छुवाछुत तथा हिंसा, खाद्य सम्प्रभुता, शान्ति, द्वन्द्व, संचार, कानुन, स्वास्थ्य शिक्षा आदि विषयमा नागरिक आन्दोलनको भूमिकाबारे छलफल हुने बताइएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले संघबाटै प्रदेश र स्थानीय सरकारमा बजेट विनियोजन हुँदा संघीयतामाथि प्रश्न उठेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले अहिले भइरहेको सशर्त अनुदानका कारण संघीयता संकटमा पर्ने बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहले प्राथमिकीकरण गर्नुपर्ने योजना र छुट्याउनु पर्ने बजेट सिंहदरबारबाटै तोकिँदा संघीयता अप्ठ्यारोमा परेको बताउनु भएको हो। उहाँले सिंहदरबारबाटै प्रदेश र स्थानीय सरकारका योजना तोक्ने हो भने प्रदेश र स्थानीय तह किन चाहियो भन्दै प्रश्न पनि गर्नुभएको छ। यस्तै अहिले भइरहेको सशर्त अनुदानको बाँडफाँडले प्रदेश र स्थानीय तहको बजेट बनाउने ठाउँ नै खाइदिएको भन्दै यस बारेमा सरकार गम्भीर हुन जरुरी रहेको पनि बताउनुभयो।
बजेट बनाउने, योजना बनाउने भनेको प्राथमिकीकरण हो। यदि तपाईँलाई त्यो प्राथमिकीकरण गर्ने स्पेस छैन भने तिमी बजेट पनि बनाउन सक्दैनौ, त्यो त राखिदिने लिस्टिङ गर्ने हो, र तिमी योजना नि बनाउन सक्दैनौ। योजना भनेकै प्राथमिकीकरण हो नि। हामीलाई गर्न मन लागेको कुरा थुप्रै होला, हामीसँग साधन स्रोत क्षमता कम छ भनेपछि त्यसलाई प्रायोरिटाइज गर्नु पऱ्यो, प्राथमिकीकरण गर्नु पऱ्यो।
हो, यो सशर्त अनुदान अहिले जसरी गएको छ, जस्तो रकम नम्बर तोकिएरै जान्छ होइन, योजना तोकिएरै जान्छ। मैले यहाँ पहिला पनि यहाँको रेकर्डमा छ, मैले यही शब्द प्रयोग गरेका थिएँ, यही मेटाफोर युज गरेका थिएँ कि यो खोल्सोदेखि त्यो गोठसम्म जाने 200 मिटरको बाटो पनि सङ्घको सिंहदरबारबाट छर्लङ्ग देखिन्छ। यदि यहाँबाट यसरी छर्लङ्ग देखिने हो भने त्यत्रो भारी भड्कम प्रदेश र स्थानीय सरकारहरू किन चाहियो? गम्भीर प्रश्न यसले खडा गरेको छ। त्यसैले यसले बजेट र योजनाको स्पेसलाई अन्डरमाइन गरेकै छ। यो कुरा हामीलाई फिल भएको छ, हामीले लेखेका छौँ, हाम्रो प्रतिवेदनमा परेको छ है, हामीले यस्तो फोरमहरूमा यस्तो उसमा भनेका छौँ। त्यसैले यहाँनिर चाहिँ हामी गम्भीर भएनौँ भने सायद यही पोइन्टबाट सङ्घीयताको स्खलन सुरु हुन्छ। त्यसैले यो सिरियस छ हजुर, यो एकदमै भनौँ न, मैले आयोगको ह्याट लगाएर भनिरहेको छु कि यसलाई चाहिँ गम्भीरतापूर्वक विचार गरौँ। हामी नेपाल सरकारलाई यही कुरा बुझाउने, यही कुरा नगर्नलाई प्रोत्साहित गर्ने हाम्रो प्रयास चाहिँ।
समितिको बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव कृष्णबहादुर राउतले संघ, प्रदेश र स्थानीय तहको खर्च जिम्मेवारीमा थप प्रष्टता हुनुपर्ने बताउनुभयो। उहाँले संघ, प्रदेश र स्थानीय तहले सम्पादन गर्ने कार्यहरूको मानक स्थापित गर्न संसदीय समितिबाट निर्देशन आवश्यक रहेको पनि बताउनु भएको छ। उहाँले साझा अधिकारको सूचीमा रहेका धेरै कानूनहरू अहिले पनि बाझिने अवस्थामा रहेको भन्दै संघ सरकारले कानून निर्माण गर्न नसक्दा स्थानीय सरकार कार्यान्वयन हुन कठिनाइमा परेको बताउनुभयो। साझा अधिकारका सूचीको कानून निर्माणमा संघ सरकारले विशेष जोड दिनुपर्ने उहाँको भनाइरहेको थियो।
साझा अधिकारको सूचीमा रहेको धेरै कानुनहरू अहिले पनि 2 दर्जनभन्दा बढी अब मान्य खिमलाल देवकोटा सरकै रिपोर्टमै आएको छ सबै कुराहरू। त्यो कानुन निर्माण चाहिँ हुन नसक्दाखेरि तलका चाहिँ अधिकारहरू कानुन हुन नसकेको, संस्था बनाउन नसकेको कुरा पनि एउटा छ, जसले गर्दाखेरि सङ्घीयतामा तल सक्नेहरूको एउटा चाहिँ निराशा पनि हुने अवस्था छ। यसलाई कसरी चाहिँ संविधान अनुसारको अधिकार प्रयोग गर्न सक्ने बनाउने भन्दा साझा सूचीका अधिकारहरूको कानुन चाहिँ माथि अलि छिटो बन्न सकेमा यसमा चाहिँ सामान्य समिति अब हामी सङ्घीय संसदकै बढी यसमा रोल हुने भएको हुनाले त्यो पनि एउटा चाहिँ छिटो हुनको लागि पनि उपयुक्त हुन्छ भन्ने चाहिँ आयोगको अपेक्षा सम्मानित समितिमा छ।
समितिको बैठकमा सांसदहरूले संघ सरकार र स्थानीय सरकारको अधिकार स्पष्ट हुनुपर्ने धारणा राखेका थिए। त्यस्तै संघ र स्थानीय तहको अधिकार स्पष्ट हुन नसकेसम्म संघीयतामाथि प्रश्न उठिरहने समेत जिकिर गरेका थिए। साताको अन्तिम दिन शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। बिहिबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 14.46 अङ्कले गिरावट आएको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.69 प्रतिशतले घटेर 2062.03 अङ्कमा झरेको छ। आज उत्पादनमूलक बाहेकका सबै समूहले समग्र परिसूचक घटेको हो। उत्पादनमूलक समूहको परिसूचक 0.15 प्रतिशतले बढ्दा वित्त समूहको परिसूचक सबैभन्दा धेरै 2.71 प्रतिशतले घटेको छ। त्यस्तै विकास बैंक र अन्य समूहको परिसूचक 1 प्रतिशत भन्दा धेरैले घट्दा बाँकी कारोबारमा आएका सबै समूहको परिसूचक 1 प्रतिशत भन्दा कमले घटेको छ। घटेको बजारमा कारोबार रकम समेत घटेको छ। दिनभर कुल 305 कम्पनीको 1,14,07,000 किता सेयर 3 अर्ब 86 करोड 91 लाख रुपैयाँमा सीमित भएको हो। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 38 करोड 36 लाख रुपैयाँले कम हो। अघिल्लो दिन 1,23,63,000 किता सेयर 4 अर्ब 25 करोड 27 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। कारोबार रकमको आधारमा निरन्तर चाहिँ आज पनि हिमालयन पुनर्बिमा लिमिटेडकै अग्रस्थान रहेको छ। कम्पनीको 22 करोड 85 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। नेप्से परिसूचक र कारोबार रकम दुवै घटे पनि बोटल्स नेपाल बालाजु लिमिटेड र समाज लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने 10 प्रतिशतले बढेर सकारात्मक सर्किट लागेको छ। त्यस्तै छ्याङडी हाइड्रोपावर लिमिटेडको सेयर मूल्य पनि 8 प्रतिशत भन्दा धेरैले बढेको छ। नेपाली कंग्रेस केन्द्रीय समितिको बैठकमा चारवटा प्रस्ताव पेश भएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय समितिको बैठकमा सरकारको आर्थिक अवस्थाबारे जानकारी गराइएको हो। साथै पार्टीको राजनैतिक प्रतिवेदन, पार्टीको संगठन सम्बन्धी प्रस्ताव र समग्र नीतिका सम्बन्धमा प्रस्ताव पेश गरिएको पार्टीका नेता एवं अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
बैठकमा सरकारको तर्फबाट आफूले आर्थिक अवस्था, भावी योजनाबारे प्रस्ताव पेश गरेको र पार्टीको तर्फबाट महामन्त्री विश्वप्रकाश शर्माले राजनैतिक प्रस्ताव, महामन्त्री गगन कुमार थापाले संगठन सम्बन्धी प्रस्ताव र उपसभापति एवं उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले समग्र नीतिका विषयमा प्रस्ताव पेश गरेको बताउनुभयो। उहाँले आजको बैठकमा प्रस्ताव मात्र पेश हुने र शुक्रबारबाट प्रस्तावमाथि छलफल हुने बताउनु भएको छ। अर्थमन्त्री महतले छलफल सकिएपछिको निष्कर्ष सहित महासमिति बैठकमा परिमार्जन सहितका प्रस्ताव लैजाने बताउनु भएको हो।
आज दुई तीनवटा प्रस्तावहरू पेश भइरहेका छन्। मैले सरकारको तर्फबाट अहिले आर्थिक स्थिति के छ, हामीले के गरिरहेका छौँ र भोलिको दिनमा के गर्ने हाम्रो लक्ष्य छ, अब सरकारको तर्फबाट मैले आफ्नो कुराहरू राखेँ, लिखित पनि पेश गरेको छ। त्यस्तै गरेर विश्वप्रकाशजीले राजनैतिक विषयमा पार्टीको तर्फबाट लिखित प्रस्ताव पेश गर्नुभएको छ। अहिले सङ्गठन सम्बन्धी प्रस्ताव अर्का महामन्त्री गगन थापाजीले प्रस्तुत गर्दै हुनुहुन्छ र समग्र नीतिका विषयमा फेरि उपसभापतिले प्रधानमन्त्री उपसभापति पूर्णबहादुर खड्काजीले पनि प्रस्ताव यो केन्द्रीय समितिको बैठकमा छलफलको लागि प्रस्तुत गर्नुहुन्छ। आज सायद यी चारवटा प्रस्तावहरू पेश भइसक्छ। यो भइसकेपछि भोलि चाहिँ यसमा चाहिँ छलफल हुन्छ र केन्द्रीय सदस्य साथीहरूको त्यसमा टिप्पणी, सुझाव र आफ्नो दृष्टिकोण भोलि प्रस्तुत हुन्छ र यो समग्र छलफल सकिएपछि त्यो महासमितिमा प्रस्तावको लागि लानको लागि त्यो परिमार्जनसहित महासमितिमा छलफलको लागि लगिन्छ।
अर्थमन्त्री महतले केही जिल्लाहरूमा महासमिति सदस्य निर्वाचनमा केही सीमित ठाउँमा विवाद आएकाले अहिले निर्वाचन समितिले अध्ययन गरिरहेको पनि जानकारी गराउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्रीहरूलाई सफाई, पूर्वसचिव, कर्मचारी र भूमाफियाहरु दोषी ठहर, ६५ जनाको नाममा दर्ता भएको जग्गा जफत। विद्युतीय सवारी साधनको नीतिमा सरकारले उल्टो कदम चाल्न खोजेको सांसदको आरोप, तर प्रोत्साहन गर्ने नीतिबाट पछाडि नहटेको सरकारको प्रस्तुति। र संघबाटै प्रदेश र स्थानीय सरकारमा बजेट विनियोजन हुँदा संघीयतामाथि प्रश्न उठेको वित्त आयोगको भनाई, तीन तहको साझा अधिकारबारे तत्काल कानुन बनाउन सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।